इन्सपेक्टर साहब नमस्ते हजुर।
नमस्ते।
आराम हजुर?
हजुर, राम्रो। नम्बर सेभ भएन, को बोल्नुभयो?
ए, म मनोज जयगढी बोलेँ सर।
ए हजुर हजुर, कहाँबाट?
म कैलालीबाट, अहिले कैलालीमा छु। सामाजिक अभियन्ता हो सर म।
ए हजुर हजुर।
म नेपाल बौद्ध आम्बेडकर महासभाको केन्द्रीय अध्यक्ष हो।
ए हजुर, भन्नुहोस्।
सर, यो हजुरको त्यहाँ लोकेन्द्र विक र वडा नम्बर वडा अध्यक्ष के जोशी रे, दिनेश प्रसाद जोशी,
ए हजुर। हजुर हजुर।
तिनीहरूको बिचको के बा हो सर होइन? अनि प्रहरीले मुद्दा दर्ता गर्न मानेन भन्ने कुराहरू सोसल मिडियामा मिडियाले बोलेको छ हेर्नुहोस् होइन।
ए हजुर।
यसै विषयमा मैले हजुरसँग जानकारी गर्नको लागि राति अब 9-10 बज्न थाल्यो, मैले हजुरलाई डिस्टर्ब गरेँ, मैले अहिले थाहा पाएँ सर होइन।
ए हजुर।
के हो सत्य तथ्य यो जानकारी इन्सपेक्टर साहबलाई मैले यसो खबर पाऊँ भनेर हजुरलाई मैले जानकारी लिनलाई सम्पर्क गरेको हो।
ए यसो हो नि त, यो सम्बन्धी हाम्रो सूचना अधिकारी भन्ने सर हुनुहुन्छ जिल्लामा।
हजुर
यहाँ चाहिँ मुद्दा दर्ता हुने यहाँ सामान्य कानुन जुरी हो यहाँ।
हजुर हजुर।
यहाँ निवेदन हुने आउने हो सामान्य। यहाँ निवेदन आएर यसो छलफल हुने हो, नभए उहाँले चाहिँ तालुका जिल्ला प्रहरी कार्यालय काठमाडौँ जान्छ यहाँबाट चाहिँ।
ए, त्यहाँ मुद्दा दर्ता हुँदैन होइन सर?
हुँदैन हुँदैन, यहाँ आउने हो नि, यहाँ आएपछि सर उसले उता जिल्ला जाने हो।
हजुर हजुर हजुर।
त्यो सम्बन्धी एकछिन म दिन्छु उहाँको नम्बर त।
ल, नम्बर पठाइदिनु है इन्सपेक्टर। ल ल
ल, तपाईँ नम्बर दिनुहुन्छ?
ल, भन्नुहोस्।
9858
9858
71
71
5555 त्यो हाम्रो प्रहरी प्रमुखको नम्बर हो यो।
चारवटा फाइभ होइन हजुर? एसपी साहबको होइन, डिएसपी साहबको होला कि एसपी साहब?
हजुर। ल, डिएसको नम्बर म के हो यो भइसक्यो, 5-7 दिन भइसक्यो यो।
ए ल, हुन्छ सर हुन्छ, मैले उहाँलाई फोन गरेँ है डिएसपी साहबलाई। हजुरले काटिदिनु पऱ्यो। ल हजुर।
ए।